त्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
थाहै नदिनु, उसको आवाज मात्र ल्याइदिन आउनुहोस् त भन्नुभयो। मेरो श्रीमती गीत गाउँछिन् भन्ने उसलाई त थाहै, मलाई भन्दै भनेन। एकछिन सरप्राइज खालको एकदम भेटेर एउटा।
कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु, यो खोली। सपोर्टले यो क्षेत्रमा आइरहेछ भने अब श्रीमानलाई त्यस्तो विश्वासघात गर्नु कसैलाई नै त्यस्तो राम्रो फलिफाप पनि हुँदैन। अब त्यस्तो हुँदा पनि नहोस्।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
पुजा परियार, सिमता 8 चौखलादेखि।
हजुरको?
सुर्खेतको सिमता।
नमस्ते, मेरो नाम दीक्षा बुढा छेत्री, ए सरी काट्नुलाई। नमस्ते, मेरो नाम दीक्षा बुढा छेत्री, मेरो घर नेपालगञ्ज।
अब नेपालगञ्जदेखि काठमाडौँसम्म होइन, तपाईँले अब नयाँ प्रतिभालाई केही गर्नुपर्छ भनेर तपाईँ एउटा सहयोगी भनौँ न, एउटा माध्यम बनेर काठमाडौँसम्म आउनु भएको छ। अब तपाईँ पनि यसरी बच्चा काखमा च्यापेर आफ्नो गुम्सिएको कला, कुनै जुन सानो उमेरमा आफूले प्रस्फुटन गर्न नसकेको कलाहरू देखाउनको लागि यहाँसम्म आइदिनु भएको छ। कस्तो गीत गाउनुहुन्छ तपाईँ? खास लोकगीत गाउनुहुन्छ, आधुनिक, पप, कस्तो गीत गाउनुहुन्छ?
लोकदोहोरी।
लोकदोहोरी गाउनुहुन्छ।
हजुर।
हजुरले घर कहाँ भन्नुभएको थियो मैले?
सुर्खेत।
सुर्खेत।
सुर्खेतको सिमता।
सिमता।
हजुर।
कस्तो त्यहाँ चाहिँ कुन भाका चाहिँ प्रायः धेरै गाउनु चल्ने गर्छ?
यस्तो लोकदोहोरी नै सुन्छौँ हामीले चाहिँ।
लोकदोहोरी। हजुर, ल ठिकै छ। सुरुमा हामी एउटा मिठो लोकदोहोरी नै सुनौँ, त्यसपछि हामी कुराकानीतर्फ अगाडि बढाउनेछौँ है।
हजुर, अस्ति भर्खरै मैले रेकर्ड भएको छ मेरो गीत, अब एक दुई दिनपछि आउँछ। त्यही गीत गाउँछु, चन्द्रकला दिदीको गीत हो, चन्द्रकला कुँवर।
हजुर।
अनि राजु दाईसँग गाएको छु मैले।
ए, राजु दाई भने राजु परियार।
राजु परियारसँग।
भनेपछि तपाईँले ठुलो मौका पाइसक्नु भएको छ।
हजुर।
ल सुनौ न त।
तिमी मेरो हुनेछौ खास, जबसम्म चल्नेछ यो सास, काँडैमा नि फुल्न सक्छु म, तिमी साथमा भइदिए मायालु, सारा दुःख भुल्न सक्छु म, तिमी साथमा भइदिए मायालु, सारा दुःख भुल्न सक्छु म। यी गीत हो मैले गाएको। अनि दुई चार दिनपछि अब बाहिर रिलिज हुँदैछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
के छ, सङ्गीत सिक्नु भएको छ कि छैन?
नै छैन।
सिक्नु भएको छैन। अब नेपालमा लोकगीत भनेपछि जताततै चल्ने एउटा हाम्रो होइन, जसले नै गाउने भाका नै पऱ्यो। त्यो चाहिँ उहाँ हामी दीक्षाजीसँग हुनुहुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ अब योभन्दा पहिला पनि होइन, अब नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ ल्याउनुहुन्छ। के छ, तपाईँ चाहिँ नयाँ प्रतिभाकै खोजीमा हिँड्नुहुन्छ कि के हो?
खोजीमा त होइन, पक्कै पनि होइन। खोजीका लागि खोज्दै आउँछन् है। अब यो कन्टेन्ट धेरै दुःख हुँदो रहेछ, नलगाउँ भन्ने हुन्छ कि होइन। अनि त्यसपछि लगिसकेको हुन्छ, अनि ट्याक्कै उहाँहरूलाई मन पराउने कलाकारले बोलाइदिनुहुन्छ है। कति गाह्रो छ नि त्यो ठाउँबाट यो ठाउँमा आउनु। तै पनि धन्नै छोरी मान्छेले लिएर एउटै ठाउँमा काचेकुचे भएर सुत्न बस्न गाह्रो, सजिलो भएको छ कि, सजिलो भएको छ। अब म लग्दिनँ है भन्ने बित्तिकै यति धेरै गाह्रो हुन्छ कि घरसम्म खोज्दै यति जुम्ला, कालीकोट, अछामबाट फोनै नगरिकन आउनुहुन्छ। अनि इन्डियाबाट समेत पनि आउनु भएको छ। अब म यता काठमाडौँ आएको छु, मलाई 1.5 महिनादेखि बसिरहेका नेपालगञ्जमा कोठा भाडा लिएर बसिरहेका छन् अझ पनि। कस्तो गाह्रो छ। अरू पत्रकार पठाइदिन्छु
ए आफ्नो प्रतिभा देखाउनका लागि।
भन्दा पनि नै तपाईँ नै चाहियो, बरु आफ्नो मान्छेको घर बसौँ, बरु कतै कतै भए पनि बसौँ भन्नुहुन्छ। अस्ति भर्खर म 1 गते न्यु इयरमा घर गएँ, जुम्लाबाट 1.5 महिना अगाडि बसेकी नानी मलाई कुरेरै बसिरहेको कि। कस्तो छ अप्ठ्यारो न। अब पूजाको कुरा भन्नुपर्दाखेरि पूजालाई खासै अलि लजालु स्वभाव छ होइन, घरभन्दा बाहिर उसलाई नेपालगञ्ज भन्ने उसलाई थाहै छैन है।
हजुर। हजुर।
उसलाई अस्ति नेपालगञ्ज ल्यायौँ, आफ्नो घर बसाल्यौँ होइन, नबिनाको घरमा बसाल्यौँ। म कहाँ आएँ थाहै छैन उनलाई। गाडीमा बस्दा अलिकति अप्ठ्यारो पनि हुने, हुन त मलाई हुन्छ, हुन त उसलाई त जुन भइहाल्छ होइन। अनि त्यसपछि पूजालाई कसरी ल्यायौँ भन्दाखेरि सर्वप्रथम त उसको श्रीमानलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ए।
सायद सबैको श्रीमान सासू ससुरा सायद पूजाको जस्तो हुँदैनन् होला, केही प्रतिशत हुन्छन् होला। आफ्नो म एउटा इन्टरभ्यूको लागि गएको थिएँ, अनि उसको श्रीमानले दिदी एउटा काम गर्नु पर्यो, मेरो श्रीमती आज घरै छिन् त कहाँ बजार निस्केकी छिन् थाहा भएन, तर घर त घर छिन्, एकछिन त्यहाँ थाहै नदिनु, उसको आवाज मात्र ल्याइदिन आउनुहोस् त भन्नुभयो। मेरो श्रीमती गीत गाउँछिन् भन्ने उसलाई त थाहै, मलाई भन्दै भनेन। एकछिन सरप्राइज खालको एकदम भेटेर एउटा जे बोल्छ गाली गर्छ रिसाउँछ जे भए पनि त्यो आवाज ल्याइदिनु भनेपछि हामी गयौँ। हामी गएपछि नानी बजारतिर निस्किछिन् होइन, नानी बजारतिर तिमी नै भने किनभने बहिनी सम्झिरहेको छु। नानी बजारतिर निस्किसकेपछि हामी ऊ नै भनेर थाहा पनि थिएन। अनि यहाँ तेजेन्द्रको घर कहाँ हो भनेर म प्रायः सरप्राइज खालको भिडियो बनाउँछु नि त। अनि उसको नानी घरको, अनि त्यसपछि उनी नानी बजारबाट आएर जस दाउराको गाडीमा दाउरा लग्दै थिइन्, अनि तेजेन्द्रको बुढी म हो भनेर चाहिँ उनी छक्क परिन् कि। अनि उता उनी छक्क पनि परिन्, हामी पनि छक्क पऱ्यौँ। अनि उनलाई छक्कसँगै उनीहरूलाई डर पनि भयो कि ला क्यामेरा तर्साइरहेको छ, यो के सोधिरहेको छ भन्ने हुन्छ नि त। अनि त्यसो गरिसकेपछि उसलाई जबरजस्ती गीत गाउन पठायो। म गाउँदै गाउँदिनँ गाउँदै गाउँदिनँ भन्ने अलिक प्र्याङ्क खालको पनि बनायौँ कि। बनाइसकेपछि अनि गीत गाइसकेपछि त्यो भिडियो कमसेकम 2 मिलियन जति क्रस भइसकेको थियो। अनि त्यसपछि सबैजनाले सपोर्ट यति धेरै 90%ले सकारात्मक कमेन्ट गर्नुभएको थियो। त्यसपछि म घर आएँ। त्यसो गरेपछि उनले एउटा प्लान बनाइसकेका छन् कि मेरो श्रीमतीलाई काठमाडौँ ल्याएर गीत गाउने है, उसको बुढाले के, नानीको बुढाले। अनि त्यसो गरिसकेपछि अब गीत गाउने यताउता सब कुरा रेडी भइसकेको छ। यहाँ एउटा कुनै कलाकारले नानीलाई बोलाएको होइन। जस नानी आफ्नो श्रीमानको त्यति धेरै माया, राजु परियारसँग गाउनु हेर्नुहोस् त कस्तो राम्रो होइन, सोध्दैन हामीलाई राजु परियारसँग भेटाउन सायद हम्मे हम्मे हुन्छ हो कि होइन।
हजुर। हो नि, हजुर।
अहिलेका जुन पुराना चर्चित कलाकारहरूले अहिलेका भाइरल मान्छेलाई कमै चासो राख्छन्।
हजुर, हो नि।
एक ठाउँमा धन्यवाद दिने आफ्नो ठाउँमा छ, तर आउनुहोस् मसँग गाइदिनुहोस् म कसैले पनि भन्दैन कि।
हजुर।
कस्तो राम्रो राजु परियारसँग गाउनु भयो होइन। हिजो लगत्तै एउटा रेकर्ड हिजो पनि भयो।
ए।
त्यसपछि मैले ल्याइसकेको छु भन्ने थाहा पाइसकेपछि नानीले दुई बहिनीले सँगै गाएका छन् एउटा गीत लयमा। त्यसपछि आज दुईवटा हुँदैछ नानीको पनि, नानीले दुईवटा हुँदैछ, कस्तो सहयोग पनि भयो। विशेष गरी उसको श्रीमानलाई धेरै सम्झिन चाहन्छु।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भन्दै थियो तपाईँको?
विदेश हुनुहुन्छ, साउदीमा।
साउदीमा।
हजुर,
कति वर्ष भयो नि?
1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर
भनेपछि तपाईँले विदेशबाट चाहिँ त्यो गर्नुभएको थियो?
हजुर हजुर, उसलाई बिदाई गरेर उसका दुईवटा छोरी पनि, नानीका दुईवटा छोरी पनि छन्, दुईवटा छोरी घरमा छोडेर काखमा बच्चा च्यापेर हामी काठमाडौँतिर लाग्यौँ।
ए। अहिले तपाईँको 3वटा सन्तान।
हजुर,
अब यो गीत चाहिँ भनौँ न तपाईँ पहिल्यै होइन, भनौँ न बिहेभन्दा पहिल्यैदेखि गाउनुहुन्थ्यो कि कस्तो, तपाईँको लभ म्यारेज हो कि के हो?
लभ म्यारेज नै हो।
लभ म्यारेजै हो।
हजुर,
भनेपछि बुढालाई बिहे हुनुभन्दा अगाडि धेरै गीत सुनाउनु भएको जस्तो छ।
सायद त्यही होला, सक्छ होला, मेरो श्रीमतीसँग केही छ भनेर सायद होइन।
होइन, बुढाले सुन्नु भएको थिएन, गीत सुन्नु भएको थिएन। अनि खै किन त्यस्तो दिदीसँग होइन, दिदीलाई पनि अनि त्यो दिनदेखि अलि
लिन जाँदाखेरि उसले नमानेको, नै म जाँदै जान्दिनँ, वाहियात खर्च के खर्च भन्नु लाग्यो। अलिकति गाउँमा अलिकति अलिकति भनाभन हुन्छ नि, त्यस्तै खालको मसँग त्यो एउटा सरप्राइज दिँदै राजा दुइटै भ्लग बनाएँ थाहा नदिएर, नानी एउटा कामले आएका थिएँ भनेर। एकचोटि त उनले त चिनिसकेको थिएन हामीलाई, दोस्रो पटक जाँदा झन् चिनिहाल्ने भयो होइन। अनि त्यसपछि गएपछि लिन आएको भन्दाखेरि धेरै गाह्रो भयो। एकाएक सबैसँग म्यानेज गरेर उसको परिवार आफन्तहरू सबै नजिकै हुँदो रहेछ, सबै म्यानेज गरेर यता लिएर आएको।
अहिले चाहिँ जस्तै उहाँले पहिलोचोटि अघि नै भन्नुभयो नि तपाईँ आत्तिनुभयो ऊ भने तपाईँको मनमा चाहिँ के लागेको थियो त्यतिखेर उहाँहरूलाई देखेर, उहाँहरूलाई सिधै क्यामेरा तेर्साएर होइन फलानाको बुढी को हो, श्रीमती को हो भन्दै तपाईँलाई चाहिँ तपाईँको मनमा चाहिँ के लागेको थियो?
एकदमै डर लाग्यो मलाई त। अब दिदीहरू कहाँदेखि आउनुभयो पनि कहिले देखाए पनि, अब देखाए पनि नै अब त्यसो खासै अब हाम्रो गाउँमा हजुर अलिकति सहज भयो, अलिकति भन्दा नि अहिलेसम्म त अब यहाँसम्म दिदीहरूको सपोर्टले अहिलेसम्म काठमाडौँ आइसकेपछि कहाँ कता भन्ने कुनै केही पनि थाहा छैन।
अलि सहज भयो भनौँ न होइन।
गेटभन्दा बाहिर, होटेलको गेटभन्दा बाहिर निस्क्यो भने केही थाहा हुँदैन। अब दिदीहरूको सपोर्टले अहिलेसम्म यति धेरै सहज भएको छ कि एकदमै खुसी छु दिदीहरूलाई भेट्दा। दिदीहरूको एकदमै
ठिकै छ, यो कुराकानी हामी जारी राख्ने नै छौँ। अब गीत गाउने मान्छेको गीतै सुनौँ न त एक है, कसो गीत गाउन चाहनुहुन्छ तपाईँकै हो कि?
ठिकै।
को भन्ने त थाहा भएन, गाउँछु नि है।
हस् हस् हस्।
लेखमा डाफे बनाइमा मजुरा, हिरो नम्बर वान हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
नै लोकगीत त निकै नै मिठो गाउनुहुँदो रहेछ। तपाईँले लोकगीतमा मनपर्ने गायक चाहिँ को हो?
राजु परियारलाई नै अब धेरै पहिल्यैदेखि, हजुर, एकदमै पहिल्यैदेखि उहाँको गीतहरू धेरै सुनिन्थ्यो, हेरिन्थ्यो पनि।
भर्खरै उहाँसँग गीत गाउनु भएर उयो भन्नुभयो है क्या? गायिकामा चाहिँ?
गायिकामा चाहिँ विष्णु माझी अनि यस्तो सुनिता बुढा छेत्री, शान्तिश्री परियार, उहाँहरूलाई एकदमै अलि हेरिन्छ। पुरानो कलाकार पनि हुनुभयो, अब एकदमै हेरिन्छ सुनिन्छ पनि उहाँहरूको गीत।
भनेपछि तपाईँ एउटा लोकगीत पारखी होइन, माथि आफूमा केही कला पनि छ होइन। अब यो अहिले काठमाडौँमा गीत रेकर्डिङ गर्नको लागि आउँदा श्रीमानले चाहिँ के भन्नुभयो त? हजुरले त कन्भिन्स अघि नै भनिसक्नुभयो उहाँ एकदम राम्रो हुनुहुन्छ, अहिले उहाँ चाहिँ के भन्नुहुन्छ?
एकदमै श्रीमानको एकदमै सपोर्ट छ भनौँ अहिलेसम्म। अब श्रीमानको हातले अब दिदीहरूलाई उहाँ पठाउनु भयो। अब सर्वप्रथम त श्रीमानकै खुसीको लागि भनौँ न, आफूसँग केही नभए पनि, कला नै नभए पनि, अब आफूसँग यस्तो कला छ पनि भन्दिनँ म, होइन, कला छ गला छ पनि भन्दिनँ, किनकि मेरो श्रीमानको सपोर्ट र श्रीमानको एउटा इच्छा रहर, इच्छा चाहना भनौँ न, अब एकदमै खुसी लागेको छ अहिले भनौँ। अब श्रीमानको एकदमै सपोर्ट पाएको छु, उहाँको खुसी नै मेरो खुसी हो भन्ने त्यही त हो नि, अरू के भन्नु है।
अब यो सानो नानी च्यापिरहनु भएको छ होइन, नेपालगञ्ज मतलब सुर्खेत भन्नु होइन, सुर्खेतदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि काठमाडौँ आइरहँदाखेरि त्यो सानो बच्चालाई च्यापेर आउनु यति सहज त यो सहज यात्रा हुँदैन होइन।
एकदम
अब आफ्नो घरको आफ्नो श्रीमान बाहेक होइन सासू ससुरा उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै सपोर्ट गर्नुहुन्छ मेरो घर फ्यामिलीदेखि नै, मेरो माइती फ्यामिलीदेखि नै एकदमै सपोर्ट छ अहिले भनौँ। अब बुढाले नै सपोर्ट दिइसकेपछि त अरूले नदिने झन् कुरै भएन। अब हजुर
तैपनि हुन्छ नि कसैको चाहिँ अब श्रीमतीलाई फुर्ती लगाएर यस्तो गर्यो होइन भन्ने खालको पनि त समाजमा त
होइन,
ऊ आउँदाखेरि
हुन्छ नि।
त्यस्तो छैन।
सबैले बिदाई गरेर एकदम के कस्तो कहाँ न कहाँ जान लाग्यो जस्तो ठुलो रुवाबास चल्यो कि। उसको सासू ससुरा, माइतीकी आमा बुवा, भाइ बहिनी, छोराछोरी सबै के त्यस्तो छ।
ए
अहिले नानी अहिले घर जान एकदम आत्तिरहेको छिन् नानीहरूले, उता मामु कहिले आउनुहुन्छ भनिरहेको छन् कि।
गाउँ छोडेर
अनि त्यसपछि उसको श्रीमानले के भन्नुभएको छ भने, तिमी किन आत्तिएको, त्यो दुई तिनवटा गीत गाएर फुरुक्क जाने हो, अनि किन आत्तिनु, उताको कुरा चिन्ता नमान भन्ने हुन्छ। उसलाई ध्यान कता छ, घरतिर छ नि त। सधैँ घाँस दाउरा गरेको, त्यो भैँसीलाई घाँस कसले हालिदिएको होला, काम कसले गरिदिएको होला, नानी बाबुलाई खाना पकाएर कसले दिएको, अरूले दिन त सबैले हेरचाह गरिरहेका छन् उता, त्यही पनि मनले मान्दैन नि त, आमा हो, मन दुख्छ नि त।
के छ अहिले काठमाडौँमा यसरी गीत गाइराख्दा चाहिँ तपाईँले चाहिँ एउटै प्रश्न मैले सोधेँ, फर्स्टचोटि स्टुडियोमा छिर्दा होइन, एउटा गाउँमा घाँस दाउरा गरिरहेको मान्छे काठमाडौँको एउटा स्टुडियोभित्र छिरेर चाहिँ गीत गाउँदा चाहिँ होइन कस्तो फिल भयो त्यतिखेर, अनुभव कस्तो थियो थोरै सुनाउनुहोस्।
दिदीहरूलाई त बाटोदेखि नै दिदीहरूलाई सोधिरहेको थिएँ मैले, कस्तो होला के होला भनेर होइन। अब दिदीहरूको एकदमै सपोर्ट छ। अब त्यहाँसम्म पुग्नलाई आफ्नो मन पनि एकदमै बलियो बनाउने दिदीहरूको सपोर्ट छ। अनि त्यसपछि भित्र गइसकेपछि नि के होला भन्ने आफूलाई नि एकदमै डर पनि थियो, उता रहर पनि थियो। त्यसपछि फेरि गइसकेपछि अलि गाह्रो त गाह्रो नै भयो, बच्चासँग झनै गाह्रो भयो। अब भित्र गइसकेपछि अलि त्यति खासै अब गाह्रो
सोचे जस्तो रहेछ कि रहन्छ स्टुडियोमा गाउनलाई?
अब हामीले गाउँघरमा सोचेको जस्तो त सजिलो छैन, त्यस्तो सजिलो पनि छैन, सोचेको जस्तो पनि छैन, हामीले सोचेको भन्दा एकदमै फरक।
गाउँघरमा गाउनु र स्टुडियोमा गाउनलाई फरक वातावरण पाउनुभयो।
हजुर, काठमाडौँमा अब स्टुडियोभित्र जाँदा एकदमै सोचेभन्दा एकदमै फरक छ।
ठिकै छ, हामी एउटा अर्को गीत सुनाउनु त है।
हजुर, राजु दाइको गीत हो त्यो, पहिले पुरानो गीत दिदीको।
हुन्छ, सुनाउनुहोस्।
कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो,
गीत सङ्गीत क्षेत्रमा चाहिँ अब तपाईँले अघि नै भन्नुभयो एउटा गाउँघरमा होइन घाँस कामहरू गरिरहने आफ्नो श्रीमानको इच्छा पुर्याउनको लागि आउनुभएको भन्नुभयो होइन। यही क्षेत्रमा चाहिँ आफ्नो कला पस्किँदै जाने अथवा कतिसम्म चाहिँ यसलाई कन्टिन्यू दिने के सोच्नु भएको छ?
त्यो त अब आफूले सोचे जस्तो छैन होइन, अब सबैको साथ सपोर्ट पनि चाहिन्छ। अब सबैभन्दा ठुलो कुरा त अलिकति पैसा पनि हुनुपर्छ आफूलाई यो क्षेत्रमा पुग्नलाई। अब भने जस्तो आफूले मैले मुखले अब मैले यो क्षेत्रमा नै लागिरहन्छु भन्ने पनि छैन। अब किनभने हाम्रो आर्थिक अवस्था हेरेर पनि हुन्छ। अब त्यही भएर हाम्रो आर्थिक अवस्था हेरेर अब यो क्षेत्रमा नै हामी रहनुपर्छ भन्ने खालको जस्तो पनि हाम्रो अवस्था छैन नि त। त्यही भएर अब हुन पनि सकिन्छ, सबैको साथ सपोर्ट पाइयो र सदाबार यस्तै माया पाइयो भने रहन पनि सकिन्छ। अनि
होइन भने गाउँघर छ जिन्दाबाद होइन।
हजुर, गाउँघर छ। हजुर, आफ्नो
के भन्नुहुन्छ दीक्षाजी, तपाईँ चाहिँ अब उहाँको बारेमा होइन, उहाँ यति सानो नानीलाई काठमाडौँसम्म बोकेर तपाईँसँग यात्रा गरिरहँदा तपाईँले चाहिँ उहाँप्रति बुझेको कुरा चाहिँ के हो? तपाईँले कसरी लिनुहुन्छ उहाँले नजिकबाट?
नजिकबाट बुझ्दाखेरि नानीसँग पनि समथिङ 10-12 दिन भयो होइन, बुझ्दै गर्दा ऊ छटपटाएको देख्छु, एकातिर उसको रहर देख्छु कि उसलाई फर्स्टचोटि स्टुडियोमा ल्याउँदाखेरि दुईचोटि अगाडि लिएर आएको, अरू ठाउँमा देखाएँ, अनि जुन ठाउँमा रेकर्ड थियो त्यहाँ पनि लगेँ, उसलाई सहज होस्।
हजुर।
ऊ घरभन्दा बाहिर कहिले पनि गएको रहेनछ, गाउँले बजारमा आउने, त्यसपछि नेपालगञ्ज कहाँ हो, कोहलपुर कहाँ हो, उसलाई थाहै नै, सुर्खेत कहाँ हो थाहै छैन नि त। आफ्नो भ्यालीको बजार हुन्छ नि ठाउँको, त्यो भ्यालीमा पनि गएको छैन कि सर, गाउँको बजार हुन्छ नि थाहा छैन।
ए हजुर।
अनि उसलाई घुमाएँ, धेरै घुमाएँ, दुई तिनवटा स्टुडियोमा पनि लगेँ, चिनजान भएको अनि उसले गाउने स्टुडियोमा पनि लगेँ 2-3 दिन अगाडि। अनि त्यसलाई उसलाई सहजता भयो, उसको मन ढुक्क भयो, आज रेकर्ड गर्नुपर्छ है भनेर भने। नानी यति धेरै खुलेर साँच्चीकै मान्छेले चाह्यो भने, त्यो ठाउँ पायो भने, सङ्घर्ष गर्ने हो भने सफलता जहाँ पनि छ। हो नानीले आज बिस्तारै गाइन् होला, सकिनन् होला, डराइन् होला होइन, तर नानीसँग अलिकति साथ सपोर्ट र सबै कुराबाट पारिवारिकमा अलिकति विवाहित भएपछि अलिकति गाह्रो बन्छ छोराछोरीले।
कति साधना चाहियो होइन।
अब हेर्नुहोस् त, यही इक्जाम्पल हेर्नुहोस् त, बाबुलाई समातेर काखमा बच्चा समातेर यसरी गीत गाउनु भएको छ, हजुरको मिडिया सामु आउनु भएको छ, कति गाह्रो छ नि त। अब म निर्धक्क तरिकाले बोलिरहेको छु, नानीलाई साह्रो गाह्रो छ नि त। ध्यान घरतिर छ होला, पारिवारिक होला, श्रीमानले के भन्ने कि सासूलाई के भन्ने हो कि, एक दिन सही बाटो होला भनौँ न, भोलि के भन्नेको अलिकति मनमा डर त्रास भइदो रहेछ कि। यो क्षेत्र भनेको, यो कलाकारिता क्षेत्र भनेको पब्लिक नहुँदासम्म गाह्रो छ, बोल्नु पऱ्यो, हाँस्नु पऱ्यो होइन। तर योसम्म टिकाउने उसको श्रीमान, सासू ससुरा, उसका छोराछोरीले कति साथ दिने हो भन्ने कुरा हो। अब उनको परिवारमै थाहा होला हो कि उनको परिवारभित्र न तपाईँ पस्नुहुन्छ न हामी पस्छौँ हो कि होइन। सबैमा के भन्न चाहन्छु भने तेजेन्द्र भाइलाई, हजुरको श्रीमतीलाई कलाकारिता क्षेत्रमा ल्याउने हो भने तपाईँले धेरै साथ दिन आवश्यक छ। आज दुईवटा गीत गाई घर फर्केँ भन्नुभन्दा सधैँको लागि यो क्षेत्रलाई अँगाल्यो भने म साथ दिन तयार छु, तैँले सङ्घर्ष मात्रै गर है, त्यो ठाउँमा म ल्याउने म तयार छु भनेर साथ दियो भने बहिनी पूजा बहिनीले त्यो ठाउँमा पक्कै पनि राम्रो सफलता कायम गर्नुहुन्छ।
अब तपाईँ होइन, अब श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, नेपालको पछिल्लो आँकडा हेर्ने हो भने जस्तै श्रीमान विदेशमा भयो भने यता श्रीमती अर्कैसँग भाग्ने अथवा एउटा पारिवारिक जुन हुन्छ नि त्यो सम्बन्ध चाहिँ बिग्रिँदै जाने होइन, त्यो विकृति चाहिँ नेपालमा अब बढिरहेको अवस्था छ।
भइरहेको छ हजुर,
यसमा चाहिँ तपाईँ कसरी सोच्नुहुन्छ?
त्यो त होइन, त्यो त अब कसैले अब नसोचेकै भन्दा अब त्यस्तो कुरा दिमागमा नल्याउँदै राम्रो होइन। किनभने अब अहिले श्रीमानकै सपोर्टले यो क्षेत्रमा आइरहेछ भने अब श्रीमानलाई त्यस्तो विश्वासघात गर्नु कसैलाई नै त्यस्तो राम्रो फलिफाप पनि हुँदैन। अब त्यस्तो हुँदा पनि नहोस्।